इन्टिग्रेसनको हामी सेकेन्ड पार्ट लिएर यहाँ उपस्थित भएका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले जेनरल मेथडको प्रयोगबाट केही क्वेसनहरूको सोल्युसन हेरेका थियौँ र त्यही जेनरलबाट नै अरू डिफ्रेन्ट डिफ्रेन्ट कुन टाइपको क्वेसन आउन सक्छ र तिनीहरूलाई कसरी सल्भ गर्ने भन्ने क्वेसन हामी यहाँ राखेका छौँ। त्यसपछि हामी हेर्नेछौँ सब्स्टिट्युसन मेथडबाट कसरी क्वेसन सल्भ गर्ने र अर्को पार्ट्स मेथडबाट कसरी क्वेसन सल्भ गर्ने। ल त पहिला यो क्वेसनहरूको डिस्कसन गरौँ। जस्तै तपाईँले यसरी क्वेसन दिइदियो भने root x plus one by root एक्सको whole square दिएको छ भने यस्तै टाइपको क्वेसन सल्भ गर्नलाई हामीले के गर्नुपर्छ, पहिला जेनरल सिम्प्लिफिकेसन राख्नुपर्ने हुन्छ, सिम्प्लिफिकेसन गर्नुपर्ने हुन्छ। जस्तै हेर्नु होला यहाँ ए नम्बरको जुन छ हाम्रो root under x plus one by root under x छ, यसको होल स्क्वायर छ, यसको इन्टिग्रेसन मलाई निकाल्नु छ त के गरिदिनु, पहिला जेनरल सिम्प्लिफिकेसन राख्नु होला। जस्तै फर्मुला तोड्नु, a square plus 2ab plus b square भनेर फर्मुला राखिदिनु होला। त भनेपछि रुट कटिन्छ, एक्स प्लस यो र यो क्यान्सल भयो, टू हुन्छ, plus one by root cancel भएर यति हुनेछ। अब यसको तपाईँ छुट्टै छुट्टै के गरिदिनु होला त इन्टिग्रेट गरिदिनु होला, जुन हामीले योभन्दा अगाडिको भिडियोमा गरेका थियौँ। त यो टाइपको क्वेसन यसरी सल्भ गर्नु होला। त्यसपछि हामी हेर्छौँ टू नम्बरको हेर्नु होला कसरी सल्भ गर्ने। टू नम्बरमा क्वेसन दिएको छ मल्टिप्लाईमा, जस्तै यहाँ हेर्नु होला two x minus three into x plus four दिएको छ। त यस्तो टाइपको क्वेसनलाई हामीले जुन you into भीवाला जुन फर्मुला पढेका छौँ त्यो फर्मुलाले पनि गर्न सक्छौँ, होइन भने अर्को एउटा इजी वे के छ त सिम्पल सिम्प्लिफिकेसन गरेर पनि हामी गर्न सक्छौँ, जुन चाहिँ यसरी हेर्नु होला। जस्तै हामीले गर्नु छ two x minus three into x plus फोरको integration निकाल्नु छ, त्यसलाई पहिला सिम्पल सिम्प्लिफिकेसनमा ल्याउनु होला, भनेको सल्भ गरिदिनु, यसलाई सजिलो गरिदिनु। टु एक्सले यो दुवैलाई मल्टिप्लाई गर्छ, फेरि माइनस थ्रीले दुवैलाई गर्छ, त डाइरेक्ट गरिदिइरहेको छु यहाँ टु एक्सले दुवैलाई गऱ्यो भने two x into x two x square plus eight x minus three x minus plus minus minus 12 गर्नुहुन्छ भने two x square plus five x minus 12। अब यसको तपाईँ के गर्न सक्नुहुन्छ त सजिलो गरी जुन हामीले पहिला गरेका छौँ त्यसरी इन्टिग्रेट गर्न सक्नुहुन्छ। यहाँ कोफिसियन्ट बाहिर निस्किन्छ, यहाँको पनि कोफिसियन्ट बाहिर निस्किन्छ, यो पनि निस्किन्छ। अब यहाँ केही छैन भने वान रहन्छ, त्यो भनेको यक्स रहन्छ इन्टिग्रेसनमा। बस यो भयो हाम्रो बी नम्बरको। यसरी हामी गर्न सक्छौँ सिम्पल सिम्प्लिफिकेसन गरेर। अर्को हामीसँग छ यहाँ सी नम्बरको क्वेसन हेर्नु होला। यहाँ सी नम्बरको क्वेसनमा के छ, माथि ट्राइनोमियल बाइनोमियल जे पनि छ, तलतिर मोनोमियल छ भने त्यो बेला जहिले पनि के गर्नु होला तपाईँहरूले सेपरेट गरिदिनु होला, सजिलो भइदिन्छ। जस्तै यहाँ जुन हाम्रो सी नम्बरमा छ three x square plus four x plus six by x छ, यसको इन्टिग्रेसन निकाल्नु छ, तपाईँले यसलाई सेपरेट गरेर सल्भ गरिदिनु होला, सजिलो भइदिन्छ। अनि त्यसपछि इन्टिग्रेट गरिदिनु होला यसरी। अब यहाँ एउटा एउटा कटिन्छ भनेको three x plus four plus six by x। अब यसपछि तपाईँ इन्टिग्रेट गर्न सक्नुहुन्छ। जस्तै यहाँबाट थ्री निस्किन्छ, अब यो एक्सको तपाईँ इन्टिग्रेट गर्नुहुन्छ भने एक्सको पावर टू अनि तल पनि टूले डिभाइड गर्नुहुन्छ, फोर निस्किन्छ, त्यहाँ केही छैन भने वान भनेको फोर एक्स भइदिन्छ, यो भइहाल्छ वान बाई एक्स छ, अथवा यो भनेको एक्स माइनस वान हो, त माइनस वान आउने बित्तिकै लग याद राख्नु होला, लग एक्स भइहाल्छ, सिक्स लग एक्स। यसरी हामी सल्भ गर्न सक्छौँ। अर्को छ हाम्रो क्वेसन नम्बर डी हेर्नु होला। क्वेसन नम्बर डी चाहिँ कसरी सल्भ गर्ने, क्वेसन नम्बर डीमा पनि त्यस्तै नर्मल पहिला एक स्टेप सिम्प्लिफाई गरिदिनु होला, त्यसपछि हामी इन्टिग्रेट गर्छौँ। जस्तै यो क्वेसनमा कसरी दिएको छ भने यसरी हामीलाई one by x into one by यसरी दिएको छ, यसलाई इन्टिग्रेट गर्नु छ। त भन्नु खोजेको पहिला यसलाई सजिलो गरिदिनु होला, यसले दुवैलाई मल्टिप्लाई गर्छ, त one by x into x plus one by x into one by x, यसलाई पनि यसलाई पनि, भने यो क्यान्सल भयो त वान भयो प्लस वान बाई तल तलको मल्टिप्लाई हुन्छ यति भइदिन्छ। यसैलाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ। अब यसको तपाईँ के गरिदिनु होला, इन्टिग्रेसन निकालिदिनु होला। यसरी हामी सजिलो गरेर गर्न सक्छौँ। अब लास्ट जुन हाम्रो क्वेसन छ त्यो हेरौँ। यो जुन क्वेसन छ यसमा के छ त तपाईँको बाईमा अथवा डेनोमिनेटरमा के छ, बाइनोमियल टर्म छ, त्यसपछि रुटमा छ। यहाँ हेर्नु होला रुटमा पनि छ, बाइनोमियल टर्म छ भने त्यो बेला तपाईँले जहिले पनि याद राख्नु होला त्यो टाइममा हामीले के गर्नुपर्छ, रेसनलाइज गर्नुपर्छ। जस्तै यो क्वेसनको हेरौँ, पहिला रेसनलाइज गरेर सजिलो बनाइदिउँ, त्यसपछि अगाडि बढाउँ। जस्तै root x plus a minus root under x minus a छ, यसलाई एकैचोटि रेसनलाइज गर्छौँ भने एक्स प्लस ए यहाँ माइनस छ भने प्लस, अनि यो रुटमा जे छ त्यही रहन्छ, फरक पर्दैन, तलमाथि सेम सेम राख्नु छ रेसनलाइजेसनको concept, x minus a and then माथि भइदिन्छ x plus root under x plus a plus root under x minus a। अब ग्राउन्डमा हेर्नु होला a minus b a plus b छ भनेपछि a square minus b square यसरी हुनेछ। माथिको पार्ट अब जे छ त्यही राख्नु होला यसरी, plus root under x minus a, यहाँ भइदिनेछ यो रुट क्यान्सल भएर एक्स प्लस ए माइनस, यहाँ रुट क्यान्सल भइहाल्छ भने एक्स माइनस ए हुन्छ, यो माइनसले मल्टिप्लाई गर्नुहुन्छ भने माइनस प्लस माइनस एक्स अनि माइनस माइनस प्लस ए, यसरी यो क्यान्सल भइदिन्छ भनेको ए प्लस ए टू ए, त एकैचोटि यसलाई यसरी गरिदिनु होला वान बाई टू ए, अनि माथि चाहिँ यसरी गरिदिनु X plus one by two plus x minus a को पावर वान बाई टू। अब यसपछि तपाईँ सिम्पल लजिक के लगाउन सक्नुहुन्छ त? अब इन्टिग्रेट गर्दाखेरि यो कोफिसियन्ट बाहिर निकालिदिनु होला, अनि त्यसपछि सेपरेटली निकाल्न सक्नुहुन्छ। र यो जुन कोफिसियन्ट हुनेछ बाहिर निस्किने, यो होलको हुनेछ। जस्तै अब यहाँबाट तपाईँ इन्टिग्रेट गर्नुहुन्थ्यो भने यसरी वान बाई टू भइदिन्थ्यो, अनि integration x plus a one by two, अनि त्यसपछि यहाँ बिग ब्राकेट तपाईँले युज गर्नु पर्थ्यो। एकैचोटि गर्नु भइरहेछ किन त? यो वान बाई टू ए जुन छ त्यो दुवैको लागि थियो क्या, त्यही भएर एक्स माइनस ए को वान बाई टू। त्यसपछि फेरि त्यही हो, पावर रुल एप्लाई गरिदिनु छ। यसरी हामी सल्भ गरेर हेराउन सक्छौँ। यसरी यो पाँचवटा डिफ्रेन्ट टाइपको क्वेसन हेरौँ, सिम्पल मेथडले सल्भ गर्ने। अब हामी हेर्नेछौँ सब्सटिट्युसन मेथडबाट कसरी क्वेसनहरू सल्भ गर्ने त। अब हेरौँ सब्सटिट्युसन मेथडले कसरी सल्भ गर्ने त। यहाँ एउटा हामीले क्वेसन राखेको छौँ 2074को सेट बीको क्वेसन नम्बर 7को ए है। त हामीले सब्सटिट्युसन मेथडबाट कुन कुन टाइपको क्वेसन सल्भ गर्न मिल्छ भन्ने कुरा फर्स्ट भिडियोमा डिस्कस गरेका थियौँ, ठिक छ? कि जसको डेरिभेटिभमा गिभेन परिरहेछ त्यसलाई के गरिदिने, लेट गरिदिने, त्यसपछि त्यसको भ्यालु निकाल्नुपर्छ र सब्सटिट्युट गरिदिनुपर्छ। त्यही हामीले बुझेको थियौँ। त जस्तै यहाँ हेर्नु होला, माथि के छ? वान प्लस लग एक्स, अनि तल चाहिँ बाई यक्स छ। त हेर्नु त यहाँ वान प्लस लग एक्सको डेरिभेटिभ तपाईँ निकाल्नुहुन्छ भने होइन, यसरी डेरिभेटिभ निकाल्छु, त्यो त जेरो भयो, अनि लग एक्सको डेरिभेटिभ वान बाई यक्स भइहाल्छ। यो वान बाई यक्स यहाँ छ कि छैन? यसैले तपाईँ वान बाई यक्स पनि त पढ्न सक्नुहुन्छ नि त, हो। त भन्न खोजेको यसको तपाईँ डेरिभेटिभ निकाल्नु भइरहेछ भने यो तलको मिलिरहेछ या यति आइरहेछ, त त्यो बेला के गर्नुपर्ने हुन्छ? यही टाइपको क्वेसनमा हामीले सब्सटिट्युसनको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। र त्यो कसरी गर्ने त त्यो हेर्नु होला। त जसको डेरिभेटिभ निकाल्दा गिभेन मिलिरहेछ त्यसलाई वाइ या जेड लेट गरिदिनु होला, यक्स लेट नगर्नु होला, किनभने यक्स अलरेडी यहाँ गिभेन छ। सो हामी के गरिदिन्छौँ यो केसमा, लेट माथिको पावरसँग मतलब छैन, let y equal to one plus log x यसरी लेट गरिदिनु होला। यो पावरसँग अहिले केही मतलब छैन हामीलाई है। त्यो लेट गरिसकेपछि के डिफ्रेन्सिएट गरिदिनु होला। त सिधै डेरिभेटिभ निकाल्नुहुन्छ डिवाई बाई डिएक्स, त्यो लेखिरहनु पर्दैन, डिफ्रेन्सिएटिङ अन बोथ साइड भनेर लग एक्स बाई डिएक्स। त एकैचोटि एन्सर निकालौँ, यो जेरो भइहाल्छ, सिधै वान बाई यक्स भयो। त हामीले यहाँबाट बुझी के रहेछौँ त डिवाई बाई डिएक्सको भ्यालु यति छ। त्यसैले यहाँ हेर्नु होला, सिधै हामी यो पनि त लेख्न सक्छौँ नि, dy equal to one by x into dx पनि त लेख्न सक्छौँ। यो डिएक्सलाई उता लगेर मैले मल्टिप्लाई गरिदिएँ हो। अब हामी के गर्न सक्छौँ, वान बाई यक्स इन्टु डिएक्सको ठाउँमा सिधै डिवाई राख्न सक्छौँ, हो कि होइन? यस। त अब हेरौँ त यो क्वेसनमा, अब सिधै त्यो क्वेसनलाई आई मानेर पनि सल्भ गर्न सक्नुहुन्छ अथवा त्यो जे छ त्यही। त्यो here integration निकाल्नु छ वान प्लस लग एक्सको power by x into dx। अब यसको हेर्नु होला, हामीले के गरेको छौँ, वान प्लस लग एक्सलाई वाइ मानेको छौँ। यहाँ हेर्नु होला, वाइ मानेको छौँ। सो यहाँ why put गर्नु होला, त्यसको पावर यहाँ टू भयो, अनि यो एक्सको यक्स राख्नु होला इन्टु डिएक्सको डिएक्स। त यसमा यसपछि तपाईँहरू हेर्नु होला, ठिक छ। यसपछि हामी यो जुन छ इन्टिग्रेसन वाइ स्क्वायर इन्टु यसैलाई one by x into dx लेख्न मिल्छ कि नै? यसलाई मिल्छ। अब हेर्नु त वान बाई यक्स इन्टु डिएक्सको भ्यालु कति छ? डिवाई। त सिधै तपाईँ के गर्न सक्नुहुन्छ यहाँ integration y square into dy भनेको विथ रेस्पेक्ट टु के त वाइ। अब यति आइसकेपछि यसपछि हेर्नु होला तपाईँहरू, यसपछि हामी हेरौँ, यसरी पहिला लेट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि यसपछि हामीसँग छ के त यति आएको छ, यसले हामीसँग यति छ डिवाई। अब यसको के त पावर रुल एप्लाई गरिदिनु होला। त भनेपछि 2 plus 1 by 3 plus c यही न हो। त भनेपछि भइहाल्यो के, वाइको power 3 by 3 plus c। अब वाइको भ्यालु सब्सटिट्युट गरिदिनु होला। वाइको भ्यालु हामीसँग के छ यहाँ, वाइ भनेको त वान प्लस लग एक्स हो नि त, त हो त त्यो हालिदिनु होला, वान प्लस लग एक्सको पावर थ्री प्लस सी, यो कोफिसियन्ट वान बाई थ्री। यसरी हामी सल्भ गर्न सक्छौँ। त यसमा अब स्टेपहरू बुझ्न के के यहाँ जरुरी छ त्यो हेर्नु होला, स्टेपहरू के के बुझ्न जरुरी छ। त हामीले यहाँ के के गर्नु पर्यो त पहिला हेर्नु पर्यो कसको डेरिभेटिभमा त्यो गिभन भ्यालु छ, ठिक छ। त्यसलाई वाइ मानिदिनु पर्यो या जेड मानिदिनु होला, ठिक छ। त्यो गरिसकेपछि त्यसको डेरिभेटिभ निकाल्नु होला, त्यसैको फर्ममा आउँछ। त्यो आइसकेपछि मतलब डिवाईको या मतलब के छ त्यहाँ हेर्नु होला, बाईमा छ भने बाईमै त्यो निकाल्न खोज्नु होइन। जस्तै यो वान बाई यक्स थियो त मैले त्यसैमा निकाल्न खोजेँ। जस्तै यहाँ हेर्नु त one by x into dx, so one by x into dx यसरी गरिदिएँ, डाइरेक्टली त्यतिको ठाउँमा डिवाई राख्न मिल्छ हो। त त्यो कन्सेप्टले तपाईँ पनि वर्क गर्नु होला। अनि त्यहाँ चाहिँ अब यसपछि के गर्नु होला त त्यो भ्यालु जुन छ त्यसलाई यहाँ अब पुट गरिदिनु होला, ठिक छ, सब्सटिट्युट गरिदिनु होला। त हामीले के गर्यौँ, वान प्लस लग एक्सलाई वाइ मानेको थियौँ, सो यहाँ why put गरेको छौँ, त्यसको पावर टू थियो टू राख्यौँ, अनि यो अहिले जस्ताको त्यस्तै राखेको छौँ। अब यो वाइमा इन्टिग्रेट गर्दैछौँ भने विथ रेस्पेक्ट टु त वाइ नहुनु पर्यो, भेरिएबल त वाइ हुनु पर्यो, तर यहाँ के छ, यसले वाइ छ यहाँ यक्स छ, सो यसलाई पनि अब हटाउनु पर्यो, सब्सटिट्युट गर्नु पर्यो। त केले सब्सटिट्युट गरिदिनु त यहाँ हेर्नु One by x into डिएक्सको ठाउँमा डिवाई राख्न मिल्छ। त यसलाई यसरी गरेर हामी त्यो भ्यालु यहाँ पुटेको छौँ, पुट गरेको छौँ। अनि त्यसपछि पावर रुल एप्लाई गरिदिने र लास्टमा के गरिदिने, फेरि त्यो वाइको भ्यालु सब्सटिट्युट गरिदिने, किनभने यक्सको टर्ममा थियो, सो हामीले यक्सकै टर्ममा एन्सर राख्नुपर्ने हुन्छ। त यो एउटा क्वेसन हामीले हेरायौँ। अर्को हेरौँ क्वेसन। अर्को हामीले 2073को सप्लिमेन्ट्री क्वेसनको क्वेसन नम्बर 7को ए राखेको छौँ है। यहाँ हेर्नु होला, two x plus three into eco power x square plus three x plus five। त हामीले के बुझेका थियौँ, यदि भेरिएबल सेम छ र पावर सेम छैन, त्यो बेला हामीले सब्सटिट्युसनको रुल केही हदसम्म युज गर्नुपर्ने हुन्छ। यहाँ पनि हेर्नु कि यहाँ टू, मतलब यक्स छ, यहाँ चाहिँ यक्सै छ तर पावर टू छ, भनेको पावर डिफ्रेन्स छ भने त्यो बेला हामी सब्सटिट्युसनको आइडिया युज गर्न सक्छौँ। त जुनवाला ठुलो छ, ठुलो जुन एक्सप्रेसन छ, त्यसको डेरिभेटिभ निकाल्न कोसिस गर्नु होला र त्यसको डेरिभेटिभ यदि गिभेनको टर्ममा भयो भने, यसको टर्ममा आयो भने हामी के गर्छौँ, त्यसैलाई लेट गरेर सल्भ गर्छौँ। त जस्तै अहिले हामीसँग के छ त, x square plus three x plus five। यो इसँग मतलब छैन, यो एक्सपोनेन्सियल हो भन्न खोजेको, इसँग मतलब छैन, माथिको पावरलाई तपाईँ लेट गर्नु होला। त जस्तै मैले यसको डेरिभेटिभ अहिले प्लानिङ गर्दैछु है कि यसको डेरिभेटिभमा यो पर्छ कि नै भनेर। त टु एक्स प्लस सिधै थ्री आउँछ, हो नि? हेर्नु होला, यहाँ टु एक्स प्लस थ्री त भनेपछि परिरहेको छ। त हामी के गर्छौँ त, यसैलाई why let गरिदिन्छौँ, ठिक छ? ल हेरौँ त, solution, let y equal to x square plus three x plus five। यसको डेरिभेटिभ निकालिदिनु होला। त derivative dy by dx equal to सिधै dx square plus three x plus five। तपाईँहरू डाइरेक्ट पनि यहाँ राख्न सक्नुहुन्छ भ्यालु, एकैचोटि यो गर्न सक्नुहुन्छ, एक्स प्लस थ्री यति हुने भयो। त यहाँ हेर्नु होला के छ, two x plus three into dx। त यसलाई यसरी गरौँ ओआर यसलाई यसरी पनि डिवाईको भ्यालु सिधै हामी यसरी लेख्न सक्छौँ, two x plus three into यो डिएक्सलाई उता पठाइदिए, यसरी लेख्न सकिन्छ, ठिक छ? अब त्यसपछि त्यसमा जाउँ त। हियर त्यही क्वेसन हामीले गर्नु के छ त, two x plus three into eco power x square plus three x plus फाइभको डेरिभेटिभ यसरी इन्टिग्रेसन निकाल्नु छ। त यसैलाई लास्टमा पनि राख्नु। हेर्नु यहाँ, two x plus three into dx कति छ यो? तपाईँ यसरी पनि यसलाई लेख्न सक्नुहुन्छ, यसलाई लास्टमा राखेर पनि लेख्न सक्नुहुन्छ है। बुझ्ने प्रयास गर्नु होला। यो पार्ट र यो पार्ट एक ठाउँमा राख्नुहुन्छ, मल्टिप्लाईमा छ भने two x plus three into dx। हेर्नु होला, two x plus three into डिएक्सको value के छ? डिवाई, सिधै डिवाई राख्न मिल्छ। अर्को यो पहिला हेरौँ, तपाईँले यो राखिदिउँ, इको e x square plus three x plus five। यहाँ हेर्नु होला, x square plus three x plus फाइभलाई हामी वाइ मानेको छौँ, सिधै यहाँ वाइ राख्नु होला इन्टु। हेर्नु होला, यो पार्ट र यो पार्ट तपाईँ कम्बाइन गर्नुहुन्छ भने यो वाला पार्ट र यो पार्ट यो के भइहाल्छ? डिवाई भइदिन्छ। त सिधै डिवाई लेखिदिनु होला, डिवाई, किनभने वाइको रेस्पेक्टमा। अब हामीले के गरेको थियौँ, त्यसको के पढेको थियौँ हामीले कि इन्टिग्रेसन मलाई निकाल्नु छ इको पावर यक्सको, त जहिले पनि के हुन्छ त, ई यक्सै रहन्छ, यही नै रहन्छ, हो? त यसको पनि त्यही गरिदिनु होला, eco power y plus c। अब फाइनली के गरिदिनु होला, वाइको भ्यालु सब्सटिट्युट गरिदिनु होला। वाइको भ्यालु सब्सटिट्युट गर्दा यहाँ भ्यालु कति छ त, x square plus three x plus five plus c। ल, यसरी हामी सल्भ गरेर हेराउन सक्छौँ। अब हामी यसको अब अर्को क्वेसनहरू हेरौँ।